हेलो एभ्रिवान, आज चाहिँ हामी स्ट्रेङ्थ अफ मेटेरियलबाट डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने टपिक्सको एउटा क्वेसन हाम्रो extension of bar under its own weight भनेर कहिलेकाहीँ एक्जाममा सोधेको हुन्छ है। यसरी एक्जाममा सोधेको हुन्छ, नभए यसको एप्लिकेसनको आधारमा यसको न्युमेरिकल सोधिराखेको हुन्छ। त्यति बेला यो आफ्नो वेटको कारणले गर्दाखेरि एउटा मेम्बरमा अथवा एउटा बारमा कसरी एक्सटेन्सन हुन्छ, कसरी इलोङ्गेसन हुन्छ भन्ने हाम्रो थ्योरी पर्सन छ। थ्योरी गर्छौँ, मैले सोल्भ गरेको छु अलरेडी, देखाउँछु। यसपछि हामी ट्यापर्ड सेक्सनको गर्छौँ। ट्यापर्ड सेक्सनको, सर्कुलर सेक्सनको पनि हामी यसै पार्टमा गर्छौँ है त। अब एउटा बार छ होइन, बारलाई अब एकतिर हाम्रो फिक्स गरेको छ, जसबाट चाहिँ हाम्रो त्यहाँबाट मुभ हुँदैन, यहाँबाट मुभ हुँदैन, यसले जस्ट फिक्स गरेर राखेको छ, फिक्स सपोर्ट छ। अनि यसको आफ्नो वेटको कारणले गर्दाखेरि यो केही न केही त एक्सटेन्सन हुन्छ नि। यहाँभन्दा अगाडि हामीले आफैले लगाएर एक्जियल लोडहरू लगाएर त्यसमा कति एक्सटेन्सन हुन्छ, कति इलोङ्गेसन हुन्छ भनेर हामीले पिएल बाई एई भनेर जसरी हामीले पढेको थियौँ डिराइभ गरेर, त्यसै गरी हामी यसमा चाहिँ डब्लुको कारणले गर्दाखेरि एक्सटर्नल लोड नलगाएर यसको आफ्नै डब्लु भनेको पनि त उहाँ अ टाइप्स अफ लोड नै त हो नि होइन। त्यो आफ्नो वेटको कारणले गर्दाखेरि, सेल्फ वेटकै कारणले गर्दाखेरि चाहिँ त्यसमा कति एक्सटेन्सन हुन्छ त है, यसमा केही न केही त इलोङ्गेसन हुन्छ नि त। यो डब्लुको कारणले गर्दाखेरि डब्लु तलतिर लागिरहेको छ है कि होइन, तलतिर डब्लु लागिरहेको छ भनेपछि यो पनि त एउटा लोड हो, यसले पनि त तानिराखेको हो नि त। यो तान्दाखेरि त केही न केही इलोङ्गेट हुन्छ हो, त्यो इलोङ्गेट चाहिँ कति हुन्छ त due to its own weight. अब यसमा ल्याङ्ग्वेज लेख्नुहुन्छ भने अब बार भनेर यसको लेन्थ यति छ, यसको क्रस सेक्सन एरिया ए छ है, यसको क्रस सेक्सन एरिया ए हो यो बारको। अनि यो हाम्रो यो गमा जस्तो भनेको छ, यसलाई चाहिँ हामी युनिट वेट भनेर भन्छौँ, युनिट वेट हो। अनि यसको टोटल लेन्थ भनेको एल छ है, यसको एल छ। यो चाहिँ हामी ल्याङ्ग्वेजको कुरा भयो होइन, ल्याङ्ग्वेज अब थोरै अब अलिकति आफूले कति सकिन्छ त्यो लेख्दा भयो। अब हाम्रो मेन कुरा भनेको चाहिँ यसलाई कसरी डिल गर्ने हेर्नु है त। अब डब्लुको कारणले गर्दाखेरि कसरी चाहिँ इलोङ्गेसन हुन्छ, यसको लागि हामी जहिले पनि हेर्दाखेरि नि सबैभन्दा सानो स्ट्रिप, एउटा स्ट्रिप लग्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ, त्यसपछि टोटलमा कति इलोङ्गेसन हुन्छ भनेर निकाल्नको लागि त हामीसँग इन्टिग्रेसन छ, इन्टिग्रेसन लगाउँछौँ कहाँदेखि कहाँसम्म, एक्स भेराइज त एक्स हुने हो, अब एक्स जिरोदेखि एल भन्छौँ, आन्सर आउँछ। सबै यही गर्ने हो क्या, जहिले पनि एनालाइसिस गर्दाखेरि स्ट्रिप नै लिन्छौँ हो कि होइन। जे काम गर्दाखेरि नि स्मलमा हेर्नु छ भनेपछि स्ट्रिप लिन्छौँ, टोटलको लागि हामी इन्टिग्रेसन गर्छौँ है। त्यसै गरी हामीले एउटा स्ट्रिप लग्यौँ, स्ट्रिप, अब यो स्ट्रिपको सानो छ त्यही भएर यसको लेन्थ भनेको मैले डिएक्स भने, हामी जेनरली सानोलाई त डिएक्स नै भन्छौँ, डिएक्स भने यो डिएक्स नै किन भने भन्दाखेरि मैले यहाँदेखि यहाँसम्म एक्स चुज गरेको छु, यसलाई एक्स भनेको भएर मैले डिएक्स भने। यदि यहाँदेखि यहाँसम्म मैले मानौँ अब कुनै एउटा एक्स नभनेर समथिङ ल वाइ भनेको थियो भने यसलाई डिवाई भन्थ्यौँ है, डिवाई भन्छौँ। हो त्यसै गरी अब यो स्ट्रिप छ नि, यो सानो स्ट्रिप, यो सानो स्ट्रिप इलोङ्गेसन हुने कारण भनेको यहाँभन्दा तलको वेटको कारणले गर्दाखेरि हो कि होइन। यो यसलाई छोडिदिएर यति यो स्ट्रिपलाई हेर्ने हो भने यो स्ट्रिप इलोङ्गेट हुनुको कारण भनेको त यहाँभन्दा तलको वेटको कारणले गर्दाखेरि हो नि त। यहाँभन्दा तलको वेटलाई मैले डब्लु ड्यास भने, किन डब्लु भनेको टोटल वेट भन्छौँ भने यति वेटलाई मैले डब्लु ड्यास भनेर भनिदिएँ है त, यतिलाई मैले डब्लु ड्यास भनिदिएँ। अब हेरौँ त elongation of the elemental length, यो इलिमेन्टल लेन्थको इलोङ्गेसन कति हुन्छ? इलोङ्गेसन भनेको त हाम्रो आखिरमा पिएल बाई एई हो नि त, पिएल बाई एई हो। अब पी भनेको चाहिँ यहाँ डब्लु हुने भयो, यसमा कति वेट लागेको छ अथवा कति फोर्स लागेको छ यतिलाई यो स्ट्रिपलाई हेरिदिने हो भने त यसमा लागेको लोड भनेको त आखिरमा यही डब्लु ड्यास त हो नि, डब्लु ड्यास। हाम्रो फर्मुला यो कहिले पनि बिर्सिनु भएन, इलोङ्गेसन हुने फर्मुला भनेको पिएल बाई एई। हरेक कुराहरूलाई हामी यो फर्मुलासँग कम्पेयर गरेर पढ्छौँ है। पिएल बाई एई, पी भनेको डब्लु ड्यास, यहाँभन्दा तल लागेको वेट भनेको त डब्लु ड्यास हो, डब्लु ड्यास पिएल, एल भनेको कुन त पिएल, एल भने इलोङ्गेसन कुन हुने हो त यही डिएक्स त इलोङ्गेसन हुने हो नि, यही डिएक्स भनेको पिएल, एल भनेको लेन्थको लागि यो एक्स हेर्नु भएन, हामी स्टिममा काम गर्दैछौँ भनेपछि यही डिएक्स हो। पिएल, एलको ठाउँमा कति भयो त dx divide by AE, A भनेको यसको क्रस सेक्सन एरिया हो, क्रस सेक्सन एरिया जुनसुकै ठाउँमा लिए पनि हुने आखिरमा ए नै त हो नि होइन। जुनसुकै ठाउँमा क्रस सेक्सन एरिया हेरेपछि त क्रस सेक्सन एरिया हेरेपछि जुनसुकै ठाउँमा पनि स्ट्रिप जस्तो सुकै लिए पनि एरिया हुने ए नै हो, यो भनेको क्रस सेक्सन एरिया, ठिक छ, एई। अब ई भनेको त अब यो पुरै एउटै मेटेरियल बनेको हो, सबै एउटै हो भनिसकेपछि मोडुलस अफ इलास्टिसिटी सेम हुने भयो, एई त सेम नै भइहाल्यो है त। अब यति बुझिसकेपछि अब यो मैले डब्लु ड्यास के हो भनेर भनिसकेँ। डब्लु ड्यास भनेको वेट अथवा लोड भन्छौँ, which is caused elongation of elemental length. यो इलिमेन्टल लेन्थलाई इलोङ्गेट गर्ने भनेको यही डब्लु ड्यासले हो। अब यो डब्लु ड्यास भनेको के हो त?
यसको भ्यालु निकाल्न सक्छौँ नि। हामीलाई थाहा छ नि युनिट वेट भनेको के हो, पहिला हामी हेरौँ त। युनिट वेट भनेको वेट पर युनिट भोल्युम हो कि होइन? युनिट वेट भनेको त युनिट वेट भनेको वेट पर युनिट भोल्युम हो कि होइन? वेट पर युनिट भोल्युम हो। अब यो डब्लुलाई युनिट वेटको टर्ममा लेख्ने हो भने पर युनिट भोल्युम लेखौँ। यो भोल्युम भनेको आखिरमा एरिया इन्टु लेन्थ हो, हो कि होइन? एरिया इन्टु लेन्थ हो। हेर्नु त एरिया भनेको क्रस सेक्सन एरिया, ठिक छ, यति नै हो। एरिया त सबैको लागि सेम भनिसकेँ मैले। एरिया इन्टु लेन्थ, भोल्युमको लागि त एरिया इन्टु थर्ड डाइमेन्सन भनेको लेन्थ। लेन्थ भनेको यो डब्लु ड्यास मैले यतिको लागि भनेको हो भने यति यो लेन्थ भनेको कति हो त? एक्स हो कि होइन? एक्स हो, त्यही भएर एक्स हुने भयो, डब्लु डिभाइड बाई एक्स। अब डब्लु ड्यास, अब यसलाई डब्लु ड्यास भनेको छ नि त। अब डब्लु ड्यास भनेको त के रहेछ त? गम्मा एएक्स रहेछ नि त। गम्मा एएक्स अथवा एएक्स गम्मा है। यो डब्लु ड्यास भनेको के रहेछ भनेर बुझ्नुभयो। मैले यसलाई चाहिँ गम्माको टर्ममा लेखेको मात्र है। अब हेर्नु त, अब गम्माको टर्ममा किन लेखेको भन्दाखेरिमा गम्मा त सबैको लागि सेमै हुने हो होइन। युनिट वेट भनेपछि अब पुरैको लागि हेर्छौँ भने पुरै डब्लु हुने हो। अनि अब हामी कहाँ पुगेको छौँ, यसमा हेरौँ है। यसमा हेर्दैछौँ, मैले यो डब्लु ड्यासको भ्यालु निकालिसकेको छु, यही भ्यालुलाई मैले यहाँ लिएर पुट गरिदिन्छु है। यसलाई म यहाँ लिएर पुट गरिदिन्छु। अब यो तपाईँको यो गम्माको भ्यालु पुरैमा हेऱ्यो भने पनि सेम हुने हो कि होइन? गम्मा भनेको युनिट वेट हो, unit weight per unit volume, weight per unit volume. अब यो गम्माको भ्यालु त सबै ठाउँमा सेम हुन्छ, त्यही भएर यो गम्मा चाहिँ मैले ड्यास स्यास केही पनि गरिनँ है, पुरैको लागि निकाले पनि हुने कुराकानी उही हो। अब डब्लु ड्यासको ठाउँमा मैले यो एएक्स इन्टु गम्मा लिएर राखिदिने हो भने डब्लुएक्स गम्मा अनि पछाडि डिएक्स त छँदैछ, हो कि होइन? डिएक्स छँदैछ पछाडि, अनि डिभाइडमा एई पनि छँदैछ, डिभाइडमा एई छँदैछ। अब हेर्नु त यो डिएल डेल एल यही हो है, डिएल डेल एल डिएल जे भयो भने पनि हाम्रो इलोङ्गेसन अफ इलिमेन्टल स्ट्रिप भन्ने हामी यसमा इले डिनोट गर्छौँ भने कतिले चेन्ज भयो भन्दाखेरि एकदम स्मलले चेन्ज हुन्छ नि त। हेर्नु त यो आफैमा यो डिएक्स भन्दा पनि अझ डेल एल सानो हो क्या। यो डिएक्स भनेको जति छ यो कतिले इलोङ्गेट हुन्छ भनेपछि डेल एल भन्नुको कारण भनेको योभन्दा पनि यो त सानो हुन्छ नि त, त्यही भएर डेल एलले चाहिँ डिनोट गरेको है। Del L is equal to gamma छँदैछ, एक्स छँदैछ। अनि हेर्नु त यो एले त म एलाई क्यान्सल आउट गर्न सक्छु, एले एलाई क्यान्सल आउट गरेपछि डिभाइडमा ई मात्र बच्यो, यति भयो। अब डेल एल भनेको त त्यो स्मल स्ट्रिपमा हुने इलोङ्गेसन हो भनेपछि हामीलाई चाहिएको त त्यो टोटल यो बारको आफ्नो यो टोटल वेटको कारणले गर्दाखेरि हुने टोटल इलोङ्गेसन हो कि होइन? टोटल इलोङ्गेसन चाहियो, टोटल इलोङ्गेसन चाहियो। जहिले पनि हामीले गर्ने के त? इन्टिग्रेसन गर्ने है। टोटलको लागि हामी इन्टिग्रेसन गर्छौँ। अब इन्टिग्रेसन गर्दाखेरि कसलाई इन्टिग्रेसन गर्ने त? डेल एल निकाल्नु छ नि त हामीलाई। टोटल इलोङ्गेसन भनेको डेल एल कति हुन्छ टोटल है, फेरि यो हेर्नु डेल एल कति हुन्छ भनेर निकाल्दाखेरि डेल्टा, अब यसलाई डेल भन्नुभएको छ, यसलाई डेल्टा एल भनौँ न होइन, के डेल एल भन्नु, यहाँ फेरि डेल छ। डेल्टा एल कति हुन्छ यो टोटल इलोङ्गेसन, यसैलाई इन्टिग्रेसन गर्नु पऱ्यो। यो भनेको हाम्रो स्मल स्ट्रिममा हुने इलोङ्गेसन हो। स्मल स्ट्रिममा हुने इलोङ्गेसन हामी इन्टिग्रेसन गऱ्यौँ भने 0 टु एल। अब यो 0 टु एल भनेको हेर्नु त हाम्रो चेन्ज हुने भनेको यो एक्स, यो एक्स त कहाँदेखि जान सक्छ? ऊ यहाँदेखि यहाँसम्म जान सक्छ नि त। यहाँदेखि यो पुरै लिने हो भने त 0देखि एल, यो डिएक्स हेर्नु त यो स्ट्रिप कहाँदेखि कहाँसम्म जान सक्छ? यदि यहाँ लियो भने सबैभन्दा यहाँ लिँदाखेरि 0 हुन्छ, यहाँदेखि बढ्दै बढ्दै हामी यहाँसम्म लिन सक्छौँ। यहाँसम्म लिँदाखेरि यसको भ्यालु कहाँदेखि कहाँसम्म चल्दो रहेछ त? 0देखि एलसम्म जाँदो रहेछ। 0देखि एलसम्म जान्छ भनेपछि लिमिट हाम्रो 0देखि एल हुने भयो। अरू त गम्मा छँदैछ, एक्स छँदैछ, डिएक्स छँदैछ, ई छँदैछ। अब यसलाई इन्टिग्रेसन गरिदिउँ। अब delta L is equal to gamma त चेन्ज हुनेवाला छैन, गम्मा सेम हो, हो कि होइन? गम्मा सेम हो, युनिट वेट त सेम हो यो पुरैको लागि। त्यही भएर मैले भने अघि नै भनेको नि त युनिट वेट त सेम हुन्छ, अनि ई त पुरैको लागि सेम हो, एउटै मेटेरियलले बनेको छ भनेपछि हाम्रो इन्टिग्रेसनभित्र के बच्छ त? X dx with respect to x integration गर्ने है हामीले। विथ रेस्पेक्ट टु हेर्नु त यो डिएक्स भनेर भनिसकेपछि त यो त भनिराख्नै पर्दैन, यो सिधै छँदैछ यहाँ यो है, यो यहीँ भएको कुरा त हो नि होइन। अनि एक्स डिएक्स, अब यसको इन्टिग्रेसन गर्न हामीलाई आइहाल्छ एक्स स्क्वायर डिभाइड बाई 2 अनि लिमिट 0 टु एल। अब एक्सको ठाउँमा upper limit minus lower limit राखिदिनु भयो भने एल स्क्वायर माइनस 0को स्क्वायर 0को स्क्वायर राखिराख्नै पर्दैन, यति हुन्छ है, यति हुने भयो। अब फेरि हामीलाई गम्मा भनेको त युनिट वेट हो, वेट पर युनिट भोल्युम हो। अब यो वेट, यो गम्मा भनेको त पुरै टोटलको लागि त सेमै हो नि त होइन, टोटलको लागि पनि भन्न सकियो। अब टोटलको लागि के हुन्छ? डब्लु डिभाइड बाई भोल्युम हुन्छ। यो स्मलको लागि लेख्नुहुन्छ भने यो भनेको डब्लु ड्यास डिभाइड बाई त्यो एरिया इन्टु डिएक्स पनि भनेको थियो नि अगाडि। हेर्नु त, यो पनि भनेको थियौँ, कहाँ छ हाम्रो गम्माको लागि, यहीँभित्र भनेको थियौँ हामीले, ऊ यहीँनिर हेर्नु त, यो यसको लागि पनि सेम हुन्छ। यो एक्स, सरी एक्स लेख्नुपर्छ यहाँ, डिएक्स हुँदैन, कहाँनिर लेखेँ मैले यो एक्स, किनभने हामीले यसको लागि हेरेको थियौँ नि त, यसको लागि। अब यतिको लागि हेर्नुहुन्छ भने त फेरि माथि डिएक्स लेख्नुपर्छ नि त फेरि, त्यही भएर यति हुने भयो है। युनिट वेट भएको सेम भयो। अब delta L is equal to मैले यसको ठाउँमा जस्ट के राख्न पाएँ त, अब W divide by A into L। मैले डब्लुकै टर्ममा लिन खोजेँ किनभने वेटको कारणले गर्दाखेरि कति इलोङ्गेसन हुन्छ भनेर हेर्नु छ हामीले। वेट त दिएको हुन्छ नि त, त्यसको वेट दिएको हुन्छ अथवा युनिट वेट दिएको हुन्छ, जे दिएको युनिट वेट दियो भने त वेट निकाल्न सक्छौँ, एरिया इन्टु लेन्थ पनि हुन्छ है। अनि एल स्क्वायर यति भयो। अब हेर्नु त, अब डेल्टा एल निकाल्नु छ, यसको ठाउँमा मैले यो राखिदिइसकेँ डब्लु डिभाइड बाई एएल। अब यति नै हुन्छ, यति नै राख्दा पनि भयो। अब यसलाई एले कुन कुन कट हुन्छ, कट हुँदाखेरि एउटा एलले एउटा एल कट हुँदो रहेछ, WL divide by 2AE है। यो चाहिँ यसको आन्सर हुने भयो, अथवा यसको डेरिभेसनको फाइनल रिजल्ट भनेको डेल्टा एल भनेको टोटल इलोङ्गेसन त्यो मेम्बरमा कति हुन्छ due to its own weight भनेको डब्लु दिएको हुन्छ त्यसको weight, L total length, AE cross section area र इलोङ्गेसन त्यो मोडुलस अफ इलास्टिसिटी दिएकै हुन्छ है त। यो भयो त्यसको आफ्नो वेटको कारणले गर्दाखेरि हुने इलोङ्गेसन है। यो क्वेसन चाहिँ कहिले काहीँ सोधिदिन सक्छ, नभए यसको न्युमेरिकल चाहिँ सोधिराखेको हुन्छ क्या है, न्युमेरिकल सोधेको हुन्छ, त्यो चाहिँ गर्न जान्नु पऱ्यो। अब यसै गरी हामी एउटा अर्को हेर्छौँ जुन चाहिँ एकदमै धेरै सोधिराखेको हुन्छ, extension of a bar bearing X section. यो भनेको एउटा हामी अहिले चाहिँ के हेर्छौँ, ट्यापर्ड सर्कुलर सेक्सनको लागि हेर्छौँ है त। यो ट्यापर्ड सर्कुलर सेक्सनको लागि भन्न खोजेको, अब ट्यापर्ड सर्कुलर सेक्सन भनेको के हो, डायमिटर डी डायमिटरबाट सर्टेन लेन्थमा गइसकेपछि त्यो डायमिटर घटेको छ भनेपछि त्यसमा यदि युनिएक्जुअल लोड लगाउँदाखेरि इलोङ्गेसन चाहिँ कति हुन्छ त है। Tapered section, tapered circular section, diameter D1 थियो सुरुमा, मैले यो फिगर भन्दैछु है। अब लेख्ने कुराहरू अब लेख्ने छँदैछ, मैले जस्ट यसमा कसरी गर्ने भन्ने कुरा आइडिया मात्रै सिकाउने हो। यसको लेटस कन्सिडर, अब diameter of circular section D1 है एट पोइन्ट यति, यो यसमा गइसकेपछि D2 है, यो चाहिँ लेख्ने कुरा भयो, यो लेख्नु होला अलिअलि लेख्न सकिहालिन्छ। मेन कुरा भनेको हेर्नु त, सुरुमा यसको डायमिटर D1 थियो र सर्टेन लेन्थमा गइसकेपछि यो के भयो त, यसको डायमिटर घट्यो है। ट्यापर्ड हुनुको मतलब त डायमिटर त अब चेन्ज भयो, कि त बढ्ला कि त घट्ला, ठिक छ, कि त यहाँबाट बढ्यो भने पनि ठिक छ, यहाँबाट घट्यो भने पनि ठिक छ, कुरोकानी त उही हो नि, एउटा ठाउँमा घट्छ एक ठाउँमा बढ्छ, सेम हुने कुरो त भएन। ट्यापर्ड भइसकेपछि डायमिटर यहाँ D1 थियो, यहाँ गइसकेपछि माने मैले let's say the diameter is reduced to D2, reduce to D2 है, बाई D2 होइन, रिड्युस टु D2मा यसको डायमिटर पुग्यो। यतिसम्म मैले भने, यो फिगर डिस्क्राइब गर्दैछु। यसमा लोड लागेको छ, यो डायमिटर गर्नु, यसमा लोड लागेको छ P1, यसमा पनि P load, same load लागिरहेको छ। अब यो लोडको कारणले गर्दाखेरि यो ट्यापर सेक्सनमा हुने टोटल इलोङ्गेसन चाहिँ कति हो त भन्दाखेरिमा यसको टोटल लेन्थ भनेको कति छ त एल। मैले यो टोटल लेन्थलाई यहाँ लेखेको छु, ल यो टोटल लेन्थ भनेको एल है। अब यसरी हेर्दाखेरि हामीले जहिले पनि एनालाइसिस गर्ने भनेको एउटा स्मल स्ट्रिप लिएर एनालाइसिस गर्नुपर्छ, होल बडीमा त्यसपछि इन्डिकेसन गर्छौँ, एकैचोटि होल बडीमा एनालाइसिस गर्न सकिँदैन। त्यही भएर जहिले पनि हामीले गर्ने भनेको स्ट्रिप लिनुपर्छ, स्मल स्ट्रिप लिन्छौँ है, स्मल स्ट्रिप लग्यौँ। अब यो स्मल स्ट्रिपमा लिँदाखेरि जहिले पनि यसको स्मल स्ट्रिपलाई हेर्दाखेरि त्यसको थिकनेस त सानो हुन्छ नि त, त्यही भएर मैले हाम्रो यो D1 डायमिटरदेखि एक्स डिस्टेन्स अलिकति टाढा मैले डिएक्स थिकनेस भएको एउटा स्ट्रिप लियो। यो स्ट्रिप लिँदाखेरि तपाईँको जस्तो यो सेक्सन छ है, जस्तो यसको सेप छ त्यस्तै स्ट्रिप लिनु पर्यो। रेक्टेङ्गल हो भने स्ट्रिप जहिले पनि रेक्टेङ्गल लिन्छौँ होइन। अनि हाम्रो अब सर्कुलर छ भनेपछि यसमा लिने स्ट्रिप पनि सर्कुलरै लिनु पर्यो, त्यसको हाम्रो सर्कुलर लिनु पर्यो। अनि सानो स्ट्रिपको त्यो थिकनेस हेर्दाखेरि त्यो लगभग रेक्टेङ्गल जस्तै देखिन्छ, त्यसको थिकनेसलाई मैले डिएक्स भनेर भनिदिएँ। थिकनेस भनेको डिएक्स भयो। कहाँ यो D1 diameter भएको सेक्सन पोइन्टदेखि हामीले एक्स डिस्टेन्स टाढा लग्यौँ, टोटल लेन्थ भनेको एल छँदैछ है त। अब यसमा हेरौँ त, यसको पनि डायमिटर छ नि त, यो हाम्रो स्ट्रिपको पनि डायमिटर छ सर्टेन, यसमा डायमिटर ठुलो थियो, यसमा डायमिटर सानो छ, यसमा बिचतिर डायमिटर समथिङ छ, D1 minus D2 भन्न मिल्दैन, यो समथिङ कति होला है, अब यही निकाल्ने हो। अब हेर्नु त इन एल मिटर लेन्थमा, एल मिटर लेन्थ जाँदाखेरि यसको चेन्ज डायमिटरमा कति चेन्ज भएको हो त, यसमा D1 थियो र एल भन्ने डिस्टेन्स टाढा गइसकेपछि डायमिटर कति पुग्यो त D2 पुग्यो भनेपछि चेन्ज कति भयो त, डायमिटरमा चेन्ज भएको भनेको D1 minus D2 भयो है। जस्तै यसको डायमिटर 20 मिटर थियो, यसको डायमिटर यहाँ 10 मिटर छ भनेपछि यहाँदेखि यहाँ पुग्नसम्म त कतिले चेन्ज भइसक्यो, 10 मिटरले चेन्ज भइसक्यो नि त। त्यही भएर in L meter length change in diameter भनेको D1 minus D2 हुने भयो। अब हामीलाई के निकाल्नु पर्ने छ त, यहाँदेखि एक्स मिटर टाढा जाँदाखेरि चाहिँ कति चाहिँ हाम्रो डायमिटरले चेन्ज भयो त है। इन 1 मिटरमा जाँदाखेरि चाहिँ अब यो भनेको एल मिटरमा जाँदाखेरिको हो नि त, यो त टोटल एल मिटरमा जाँदाखेरिको डायमिटर चेन्ज भनेको D1 minus D2 हो। हामीलाई एक्स मिटरमा चाहिन्छ, त्यही भएर पहिला युनिट मिटरमा निकाल्नु पर्यो। युनिट भनेको 1 मिटरमा जहिले पनि काम गर्दाखेरि 1 मिटरमा निकालौँ। 1 मिटरमा निकाल्दाखेरि टोटलमा एलमा D1 minus D2 हुन्छ भने 1मा कति हुनु पर्यो त, यो यहाँ उता जाने भयो नि त, डिभाइडमा जाने भयो है। यस्तो भयो नि त। L is equal to D1 minus D2 हुन्छ भने 1 is equal to कति भन्दाखेरि त यो त डिभाइडमा जान्छ, योसँग त 1 पनि मल्टिप्लाई भएको छ नि त, 1 इन्टु एल हो नि त यो त आखिरमा त, हो कि होइन, 1 इन्टु एल हो। अनि एलमा D1 minus D2 हुन्छ भने 1मा कति भन्यो भने त यो त डिभाइडमा जान्छ है। यसरी यो डिभाइडमा गयो 1मा हेर्नको लागि। किन 1मा निकाल्यौँ, हामीले एक्समा हेर्नु छ नि त। अब एक्समा हेर्नको लागि त अब यहाँभन्दा बढीमा अब जुनसुकैमा होस् 1को आइसकेपछि त त्यसभन्दा पछाडि कतिमा हेर्नु छ, इन्टु त्यसैले मल्टिप्लाई गरिदिने हो। D1 minus D2 by L भनेको 1 युनिट लेन्थमा हेर्छौँ। अब इन एक्स मिटरमा हेर्दाखेरि चाहिँ D1 minus D2 divide by L छँदैछ, इन्टु एक्स, एक्समा हेर्दाखेरि इन्टु एक्स हुने भयो। अनि हामी सजिलोको लागि के गर्छौँ भन्दाखेरिमा यो D1 minus D2 divide by L जुन छ यसलाई मैले यति ढिक्कालाई के भनेर लेट गरेँ, यतिलाई के भनेर लेट गर्दाखेरि पछाडि एक्स त छँदैछ है, यति बुझिराख्नुहोस्। यतिलाई मैले के भनेर लेट गरेँ। अब यो भनेको डी भनेको कति हुँदो रहेछ, मैले यो डी निकाल्न खोजेको, यो डायमिटर जहाँ हामीले स्मल स्ट्रिप लग्यौँ त्यहाँनिरको डायमिटर त छ नि सर्टेन, त्यो डायमिटर चाहिँ कति हो भनेर निकाल्दाखेरि त यहाँदेखि यहाँ चेन्ज हुँदाखेरि डायमिटर भनेको D1 minus D2 भएको थियो, यहाँदेखि यहाँसम्म चेन्ज हुँदाखेरि त कति हुने भयो त, अब कतिले चेन्ज हुने भयो त डी केएक्सले चेन्ज भयो नि त, चेन्ज भएको यो भनेको चेन्ज भयो क्या, टोटल चेन्ज चाहिँ कति भयो यहाँदेखि यहाँ पुग्नको लागि चेन्ज हुने भनेको केएक्सले चेन्ज भइसकेपछि अब यसको डायमिटर आफ्नो डायमिटर कति त भन्दाखेरिमा चेन्ज भएको केएक्सले भनेपछि D1 त ओरिजिनल्ली थियो, D1बाट त्यो चेन्ज भएको चेन्ज हुने भनेको त त्यो घटेकै त हो नि, यतिले घटेको हो भन्न खोजेको हो क्या। केएक्सले घटेपछि त D1 minus KX यहाँ पुग्नुसम्मको केएक्सले घटेको छ होइन, केएक्स भनेको त्यो D1 minus D2 by L छँदैछ, केएक्सले घटेको छ भनेपछि यसको डायमिटर निकाल्नको लागि त D1 minus KX गऱ्यो भने त यसको डायमिटर आउँदो रहेछ है। यो स्मल स्ट्रिप जुन थिकनेस लगाएको छौँ त्यसको डायमिटर भनेको D1 minus KX भयो है त। यति बुझ्नुभयो पहिला। त्यसपछि change in length of elemental स्ट्रिपमा हेर्ने हो भने यो इलिमेन्टल स्ट्रिपमा चेन्ज इन लेन्थ, अब त हामी इलोङ्गेसनको काम पहिला हामीले डायमिटर फाइन्ड आउट गरिसक्यौँ, यति बुझिसकेपछि अब यसमा चाहिँ चेन्ज कति हुन्छ लेन्थ। अब यो वेटको यसमा त वेट हुँदैन, हाम्रो लागेको लोड यो युनिएक्सियल लोडको कारणले गर्दाखेरि यसमा चेन्ज हुने लेन्थ कति, जहिले पनि चेन्ज हुने लेन्थ निकाल्दाखेरि फर्मुला के हुन्छ त पिएल बाई एई, यो फर्मुला जहिले पनि याद गर्ने। अब हेर्नु त पिएल बाई एईमा चेन्ज हुने लेन्थ भनेको let's say मैले फेरि डेल एल भने यसलाई डेल एल, डेल एल कतिले चेन्ज हुन्छ त फर्मुला के हो त पिएल बाई एई हो कि होइन, फर्मुला यो फर्मुला याद गर्नु पऱ्यो पिएल बाई एई। अब हेर्नु त पी भनेको ठिक छ पी नै लागेको छ, अहिले पी नै छ नि त यसमा पी नै लागेको छ, त्यही भएर पी एल भनेको त यो स्मल स्ट्रिप लिँदैछौँ भनेपछि त स्मल स्ट्रिपको लागि लेन्थ भनेको त डिएक्स नै हो, डिएक्स हो। पिएल एलको ठाउँमा पी इन्टु डिएक्स, अब डिभाइड बाई ए, ए भनेको एरिया, एरिया भनेको के त यो हाम्रो सर्कुलर सेक्सन छ भनेपछि pi D square by 4, pi D square by 4, D भनेको कुन यसकै डायमिटर, यसकै डायमिटरलाई मैले डी भनेर डिनोट गरेको छु अगाडि नै, यसलाई D1 यसलाई D2 भनिसकेपछि यसलाई फरक डायमिटर डिनोट गर्नको लागि डी भनेको छ भनेपछि pi D square divide by 4। अनि ई भनेको त सबैको लागि सेम नै हुने भयो है। अब यो भनेको कति हो त आखिरमा पी, अब यसलाई मैले जस्ट उल्टाइदिएको, यो 4 माथि जान्छ, 4 P dx divide by pi D square. अब हेर्नु त पाई ई छँदैछ, मैले पाई लेखेँ। अब यो डीको भ्यालु हामीले निकालेको छौँ है, डीको भ्यालु D1 minus KX, किनभने हामीलाई डीको भ्यालु चाहिँ नोन हुन्छ क्या, किनभने D1 10 मिटरदेखि D2 5 मिटरसम्म रिड्युस भयो भन्नुको मतलब त D1 हामीलाई थाहा छ अनि D2 पनि थाहा हुन्छ, त्यसरी हामी डीको भ्यालु निकाल्छौँ है त। अब यसपछि अब टोटल यो भनेको त स्मल स्ट्रिपको लागि हो नि त, हो कि नि, स्मल स्ट्रिपको लागि हो भनेपछि यो टोटल पुरै सेक्सनको लागि निकाल्नु पऱ्यो भने त इन्टिग्रेसन गर्नु पऱ्यो। इन्टिग्रेसन कसको, यही यो स्मलको निकालेको छ भने यसकै इन्टिग्रेसन है, यसकै इन्टिग्रेसन गर्दाखेरि हेर्नु है त, यसमा अब जुन जुन कन्स्ट्यान्ट हुन्छ जस्ताको त्यस्तै लेखेँ। अब इन्टिग्रेसन कहाँदेखि कहाँ, यो एक्स कहाँदेखि कहाँ रन्स हुन्छ, यो डिएक्स हेर्नु त यहाँदेखि लिएर यहाँसम्म रन हुने हो, त्यही भएर यहाँदेखि यहाँसम्मको टोटल लेन्थ भनेको एल हो। यदि यहाँनिर बनाउँछौँ भने यहाँनिर त जेरो हुन्छ, यहाँ बनाउँछौँ भने लेन्थ एल हुन्छ है। जेरोदेखि एल जाने भयो, त्यसरी जेरोदेखि एल अनि अगाडिको टक्क टिपेर यहाँ राखिदिएको सबै। अब यहाँबाट इन्टिग्रेसन गर्दाखेरि त हाम्रो कन्स्ट्यान्ट जे जे हुन्छ त्यसलाई त बाहिर ल्याइदिनु पऱ्यो। फोर पी, फोर भनेको कन्स्ट्यान्ट, पी भनेको त्यसमा लागेको लोड, एकचोटि लागेको लोड कन्स्ट्यान्ट हुन्छ। अनि डिभाइडमा हेर्नु त पाई कन्स्ट्यान्ट हो, त्यसको modulus of elasticity is also constant, यसलाई मैले बाहिर ल्याइदिएँ। अनि बाँकी रह्यो हेर्नु त पावरमा डिभाइडमा हुँदाखेरि पावरमा 2 थियो, मैले माथि लिइदिएँ, किनभने यसलाई पावरमा डिभाइडमै हुँदाखेरि त डाइरेक्ट यसको फर्मुला छैन। अब पावर यसलाई मैले माथि लिँदाखेरि पावरलाई माइनस बनाइदिएँ, त्यति मात्र हो डिएक्स। अनि फोर पी बाई पाई ई भनेको त कन्स्ट्यान्ट हो, बाहिर रहन्छ। अब यसको इन्टिग्रेसन चाहिँ गर्न जान्नु पऱ्यो है त। यो भनेको लिनियर हो नि त, भित्रको टर्म लिनियर छ, भित्रको टर्म लिनियर छैन भने चाहिँ हामीले यसरी पावर रुल लगाउन मिल्दैन। Power rule is only applicable for linear term. Linear term भयो भने पावर रुल लाग्छ, लिनियर टर्म छैन भने चाहिँ फेरि त्यसलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ, अरू रुलहरूले लेट गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, डाइरेक्ट यसरी इन्टिग्रेसन पावर रुल लगाएर आउँदैन। अब भित्रको टर्म हाम्रो के छ, लिनियर, लिनियर भनेको डिग्री 1 भएको, डिग्री 1 छ नि त, डिग्री 1 छ भनेपछि पावर रुल लाग्यो। पावर रुलले के भन्छ, इन्टिग्रेसनमा पावरमा 1 जोडिदिने, -2 छ भनेपछि 1 जोडिदिने, त्यो पावरमा जति लेख्छौँ त्यसलाई डिभाइडमा लेख्नै पर्यो, डिभाइडमा लेख्यौँ होइन, पावरमा जति लेखिन्छ डिभाइडमा लेख्ने। अनि यो एक्ससँग मल्टिप्लाई जे भएको छ त्यसको त्यो कोएफिसिएन्ट डिभाइडमा लेख्नै पर्छ जहिले पनि। इन्टिग्रेसनमा डेरिभेटिभमा भएको भए त हामी के गर्थ्यौँ त माथि लेखिदिन्थ्यौँ, अगाडि के छ त माइनस के छ भने चाहिँ माइनस के डिभाइडमा लेखिदिनु पर्यो। अनि लिमिट हाम्रो जेरोदेखि एल, यो त इन्टिग्रेसनको पार्ट भयो। अब फोर पी डिभाइड बाई, अब यसबाट यो के भन्ने टर्म के भयो त -2 प्लस 1 भनेको पनि -1 हो, माइनस वानले माइनस केलाई मल्टिप्लाई गर्दाखेरि के भयो, यो के भनेको आखिरमा कन्स्टेन्ट चिज हो, त्यसलाई मैले बाहिर ल्याएर राखिदिएँ, फोर ई पाई ई के भयो। अनि हेर्नु त यो पावरमा -1 हुन्छ र डिभाइडमा ल्याइदियो भने त्यो पावरको पोजिटिभ हुन्छ, यसलाई मैले माथि नै राखिदियो भने त नेगेटिभ थियो नि त आखिरमा। हेर्नु त -2 प्लस 1 भनेको नेगेटिभमै छ, मैले डिभाइडमा ल्याएर राखिदियो भने पावर 1 हुन्छ, पोजिटिभ भयो। अब जेरो टु एल छँदैछ, अब चाहिँ लिमिट राख्नु पऱ्यो, upper limit minus lower limit राख्नु पऱ्यो, जहाँ जहाँ एक्स छ। अगाडिको टर्म त जस्ताको त्यस्तै छ, यसलाई के गर्नु परेन। अब के को भ्यालु त हामीले एजुम गरेको हो खासमा के भनेको त है, सजिलोको लागि। अब D one minus D two भनेको त आखिरमा कन्स्ट्यान्ट नै थियो नि त, D one minus D two divide by L भनेर हामीले अगाडि जुन आएको थियो यो त कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट भएर मात्र हामीले यसलाई लेट गर्न पाउँथ्यौँ। यदि यहाँभित्र कुनै एक्सको टर्म थियो भने लेट गर्न पाउँदैनौँ, किनभने त्यो एक्स छ भने त्यसको इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। डी वान पनि दिएको हुन्छ, डी टू पनि दिएको हुन्छ, लेन्थ पनि दिएको हुन्छ भनिसकेपछि त्यो त हाम्रो के हो, कन्स्ट्यान्ट चिज हो, कन्स्ट्यान्टलाई लेट गरेको मात्र। त्यो जस्ताको त्यस्तै राख्दा पनि केही फरक पर्दैन थियो, फेरि यहाँ आउने भनेको त त्यही त आउँथ्यो नि होइन। त्यही भएर त्यो कन्स्ट्यान्ट चिज हो, धेरै ठुलो टर्म लेखिराख्नुभन्दा एउटा सानो टर्म लेखेर लास्टमा त्यो टर्म आखिर यही हो भनेर भनिदिन सजिलो भयो नि त है। यो लेख्दाखेरि आखिरमा यहाँ आउने भनेको त यही नै हो है, तर यहाँ लेख्दी हुन्थ्यो क्या, किनकि आफूलाई अप्ठ्यारो बनाउँछ, त्यो अप्ठ्यारो टर्म आखिरमा कन्स्ट्यान्ट हो भनिसकेपछि ठुलो टर्म आउँछ, त्यो कन्स्ट्यान्ट हो भनेपछि त्यसलाई एउटा भनिदिने क्या, जस्तै केएलएमएन एउटा भनिदिने, लास्टमा एकैचोटि राखिदिँदाखेरि भयो नि त। अब यसलाई लास्टमा अझ यहाँतिर राखिदिँदा पनि केही फरक पर्दैन लास्टमा है, आखिरमा यो भनेको यो हो भनेर है त। अनि अब upper limit minus lower limit, upper limit जहाँ जहाँ एक्स छ एक्सको ठाउँमा मैले एल राखेँ, अनि माइनस, अब जिरो छ भने जिरो, अब यहाँ पछाडिको टर्म जिरो आउँछ भन्ने छैन नि त। यदि पछाडिको टर्म जिरो आउँछ भन्ने हुन्थ्यो भने त यहाँ पनि एक्स हुन्थ्यो, एक्स इन्भल्भ थियो भने पो जिरो हुन्थ्यो त है। अझ एक्स इन्भल्भ थियो भने त झन् इन्फाइनाइटिभ हुन्थ्यो होला, वान बाई जिरो भयो भने one by D one minus zero हुने भयो, किनभने यो जिरो भइदियो है। अब यो अगाडिको हेर्नु त यो फोर छँदैछ, पी छँदैछ, यो एल त उल्टिएर माथि गयो, four PL divide by pi E छँदैछ, D one minus D two भइहाल्यो। अब हेर्नु one divide by D one minus KL अनि माइनस डी वान भन्यो, यो जिरो गइहाल्यो। अब यो अगाडिको टर्म त ठिकै छ, यो कन्स्ट्यान्ट जस्ताको त्यस्तै छँदैछ, यसले समस्या गर्दैन। अब हेर्नु त यो के भनेको भने त आखिरमा फेरि D one minus D two divide by L नै हो, हो कि होइन, D one minus D two divide by L हो, बुझ्नु भएको छ। यो एलले एललाई मैले कट गरिदिएँ, अनि हेर्नु त यो D one minus D one यसले भित्र मल्टिप्लाई गरिदिने हो भने D one minus D one plus D two हुन्छ, यो हुँदैन, प्लस डी टू हुन्छ, डी वानले डी वान त काट्छ किनभने D one minus D two भइसकेपछि। अब के रह्यो त डिभाइडमा डी टू मात्र रह्यो, one divide by D two minus one divide by D one है। अब यसलाई यसो कमन लिइदिने हो भने डिभाइडमा एलसिएम लिइदिने हो भने डी वान यता जान्छ, गयो, D2 यता गयो गयो, अनि यो र यो गइसकेपछि यो र यो आफूमा मल्टिप्लाई हुनु पऱ्यो आपसमा, D1 minus D1 into D2 माथि D1 minus D2। अब हेर्नु त यो D1 minus D2 सबै मल्टिप्लाईमा छ भने चाहिँ यसले यसलाई कट गर्न पायो, कट गरिदिए, बच्यो कति 4PL divide by pi e D1 D2। यही नै हाम्रो फाइनल आन्सर हुने भयो। ट्यापर्ड सर्कुलर सेक्सनमा यो पी भन्ने लोडको कारणले गर्दाखेरि त्यसमा चेन्ज हुने अथवा त्यसमा हुने टोटल इलोङ्गेसन भनेको 4PL, यो पनि नोन हुन्छ, यो पनि यो 4 भइहाल्यो, यो एल लेन्थ नोन हुन्छ, पाइ नोन हुन्छ, ई नोन हुन्छ, D1 दिएको हुन्छ, D2 दिएको हुन्छ, टोटल इलोङ्गेसन कति हुन्छ निकाल्न सक्छौँ है त। यसरी निकाल्छौँ। अब हेर्नु त यसमै ल मैले एउटा सानो न्युमेरिकल गरिदिइहालेँ, यो गरिसकेपछि यसको एप्लिकेसन पनि जान्नु पऱ्यो होइन। यसको क्वेसन भनेको फाइन्ड टोटल इलोङ्गेसन। अब हेर्नु त एउटा सुरुमा के छ भन्दाखेरिमा यो पनि एउटा सर्कुलर नै हो, यहाँ डायमिटर दिइसकेपछि सर्कुलर नै भन्नु पऱ्यो। यो डायमिटर दिएको छ 40 मिलिमिटर डाया भनेको छ, 540 भने पनि त्यही हो है कुराकानी। अनि यहाँबाट यो पोइन्टबाट चाहिँ बल्ल ट्यापर्ड हुन सुरु भएको छ, यति बुझ्नु पऱ्यो। यो पोइन्टबाट ट्यापर्ड हुन सुरु भएको छ र डायमिटर कति पुगेको छ त 20 मिलिमिटर डाया पुगेको छ। कहाँदेखि त 40 मिलिमिटर डाया इनिसियल थियो, 20 मिलिमिटर डाया फाइनल पुग्यो। र यसमा लागेको युनिएक्सियल लोड भनेको 160 किलो न्युटन छ। अनि लेन्थहरू दिएको छ 1000 मिलिमिटर र 500 मिलिमिटर, यो 1 सेक्सन यो 2 सेक्सन। अनि ईको भ्यालु दिएको छ, किनभने ई त दिनु पर्यो है, ई त दिएकै हुन्छ जेनरली। अब 200 giga newton per square meter अथवा 200 गिगा पास्कल है त। अब यसमा निकाल्नुपर्ने के हो त टोटल इलोङ्गेसन। टोटल इलोङ्गेसन भनेको यो यहाँदेखि यहाँसम्म कतै ट्यापर्ड भएको छ, ट्यापर्ड भएको छैन नि त। ट्यापर्ड भएको छैन भनेपछि हाम्रो ओरिजिनल फर्मुला भनेको पहिला यति लेखिहालौँ ल, delta L is equal to delta L1 plus delta L2, यतिमा भएको चेन्ज प्लस यतिमा भएको चेन्ज, यति भनेको के हो ट्यापर्ड भएको छैन। ट्यापर्ड भएको छैन भने हाम्रो ओरिजिनल फर्मुला भनेको PL by AE formula थाहा छ, PL by AE। जब ट्यापर्ड हुन्छ त्यसपछि यो ट्यापर्ड भनेको सर्कुलर सेक्सन हो, सर्कुलर सेक्सन ट्यापर्ड हुन्छ भने फर्मुला यो हामीले डिराइभ गऱ्यौँ, 4PL divide by pi D1 D2, 4PL divide by pi D1 D2, बुझ्नुभयो है। अनि पीको भ्यालु दिएको छ राखिदिउँ, एलको भ्यालु दिएको छ, अब सबैलाई एउटै युनिटमा लिएको लागि कन्भर्ट गर्नु पऱ्यो। यसमा एल भनेको 1000 दिएको छ, ठिक छ, 1000 नै भइहाल्यो। अनि किनभने यो सबै मिलिमिटरमा छ नि त, अरू कुराहरू मिलिमिटर छ भनेपछि। अनि यो गिगा न्युटन यो के के भनेको छ यसलाई पनि हामी मिलिमिटरमा लगाउँला होइन, यति भयो। अनि डिभाइडको ए भनेको pi d square by 4, pi d square by 4, pi भनेको अब हेर्नु त कुनै एउटा युनिटमा लिने है, कि त मिलिमिटरमा मिटरमा लिने, कि त मिलिमिटरलाई मिटरमा, कि त मिटरलाई मिलिमिटरमा। अहिले हामीले मिटरमा लिएर काम गरेको छ भने चाहिँ ठिक छ, केही फरक पर्दैन। पी भनेको 160, 160 भनेको के हो किलोन्युटन हो। यो किलोन्युटनलाई इन्टु 1000 गरेर चाहिँ हामीले के गरेको हो त इन्टु 1000 गरेर न्युटनमा लिएको हो, यति बुझ्नु है त। यसमा मिटरमा लगाएर रहेछ। अनि यो 1 भनेको यो 1000 मिलिमिटर भनेको 1 मिटर हो क्या, मिटरमा लाग्यो। Divide by pi d square by 4, pi d, d भनेको के हो 40 मिलिमिटरलाई मिटरमा लिँदाखेरि 0.04, 0.04को whole square divide by 4 into अनि यो 200 giga newton per square meter भनेको छ, गिगा भनेको के हो त आखिरमा इन्टु 10को पावर 9 त हो नि, अनि न्युटन पर स्क्वायर मिटरमा गयो, newton per square meter into 9 गरिसकेपछि सक्यो पहिलोको लागि। प्लस अर्कोको लागि 4P 160 into 10को पावरमा 3 गर्नै पऱ्यो, इन्टु 10को पावरमा 3 पछाडि गरेको छ। एल भनेको 500 मिलिमिटर भनेको लेन्थ भनेको 0.5 meter divide by pi, अनि ईको भ्यालु दिएको छ इन्टु 10को पावर 9 गरेर, अनि 0.04 एउटा डायमिटर, 0.02 अर्को डायमिटर। अब यसलाई यसो क्यालकुलेट गर्नुभयो भने आन्सर आउँछ, त्यो भनेको 0.00127 मिटर, मिलिमिटरमा लिनुहुन्छ भने 1.273 मिलिमिटर भनेर यसरी हाम्रो हुने भयो है त। हामीले यसमा दुई तिनवटा काम गरिसक्यौँ होइन, भिडियो अलिकति लेन्थी भए पनि हामीले elongation of a bar due to its own weight र elongation of tapered circular section due to load P भनेर हामीले दुईवटा काम गऱ्यौँ है त। यसपछि हाम्रो ट्यापर्ड रेक्टेङ्गुलर सेक्सन छ, यो पछाडि गर्छौँ। यति चाहिँ मजाले बुझेको हो भने चाहिँ, यो बुझेको हो भने रेक्टेङ्गुलर सेक्सनको लागि चाहिँ त्यति गाह्रो हुँदैन है त, ट्यापर्ड रेक्टेङ्गुलरको लागि। र यति नै गरौँ। न्युमेरिकल पनि भयो, न्युमेरिकल यस्तै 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 खालको सोधिरहेको हुन्छ है। यस्तो सोध्यो भने हामीले हेर्नुपर्छ ट्यापर्ड भएको छ कि छैन, नत्र डाइरेक्ट यहीँनिर सिधै ट्यापर्डवाला लगाइदियो भने त खतम भइहाल्यो है त। ल यति नै गरौँ, बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.